फाइनली हिमालयन ब्याङ्क लिमिटेडले करिब 9 लाख भन्दा बढी लगानीकर्ताहरूले सेयर पाउन सफल हुने गरी निष्कासन गरेको एकदमै ठुलो एफपिओ भर्खरै मात्र बाँडफाँड सम्पन्न भएको छ। यो सँगै यो कम्पनीमा 9 लाख भन्दा बढी लगानीकर्ताहरूले भने सेयर पाउन सफल हुनुभएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले हिमालयन ब्याङ्क लिमिटेडको एफपिओमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुभयो र कतिजना लगानीकर्ताहरूको हात रित्तो भयो त, यो कम्पनीमा सेयर पाउने लगानीकर्ताहरूले अब कहिलेसम्म यो कम्पनीको सेयरलाई किनबेच गर्न मिल्छ, कम्पनीले ओपनिङ प्राइस कति रुपियाँ पाउला र यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आयो भने हामीले कहिलेसम्म बेच्ने त, यो सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले हिमालयन ब्याङ्क लिमिटेडको एफपिओको रिजल्टको पर्खाइमा हुनुहुन्छ वा रिजल्ट हेरिसकेर पनि कम्पनीमा हामीले कति नाफा कमाउन सकिन्छ भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो एकदमै काम लाग्ने भिडियो हुनेछ, अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। यो वर्षमा साना साना कम्पनीहरूको मात्र आइपिओ एफपिओ आइरहेको बेलामा हिमालयन ब्याङ्क लिमिटेडले भने एकदमै ठुलो सङ्ख्यामा, वर्षकै सबैभन्दा ठुलो सङ्ख्यामा एफपिओ निष्कासन गरेको। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा करिब 57 रुपियाँ प्रिमियम थप गरी 157 रुपियाँ प्रति किताको दरले एफपिओ निष्कासन गरेको थियो। यसरी यो कम्पनीमा लगानीकर्ताहरूले 1570 रुपियाँ लगानी गरेर मात्र 10 किता सेयरको लागि आवेदन दिन पाउनु भएको थियो। कम्पनीले करिब 92,50,469 किता एफपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको एफपिओमा आवेदन दिने अन्तिम दिन साउन 4 गतेसम्ममा कुल 17,86,782 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। जुन अन्य नर्मल कम्पनीको आइपिओको तुलनामा भने अलि कम सङ्ख्या नै रहेको छ, किनभने अन्य कम्पनीमा अहिलेको समयमा 20 देखि 21 लाख लगानीकर्ताहरूले आवेदन दिँदै आउनुभएको छ। यो कम्पनीले महँगो मूल्यमा एफपिओ निष्कासन गरेको, यसमाथि कम्पनीले निष्कासन गरेको एफपिओमा प्रफिटको चान्स कम भएको हुँदा योमा लगानीकर्ताहरूको आकर्षण थोरै कम भने भएको छ। तर हामीले सोचेको र सम्झेको भन्दा एकदमै धेरै आवेदन भने परेको। यति धेरै लगानीकर्ताहरूले 6 अर्ब 43 करोड 17 लाख 40 हजार 500 रुपियाँ बराबरको 4 करोड 9 लाख 66 हजार 500 किता सेयरको लागि माग गर्दै यो कम्पनीको एफपिओ भर्नु भएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 92,50,469 किता सेयरभन्दा करिब 4.43 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै नै आवेदन परिसकेको हुँदा यो कम्पनीको एफपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिएको छ। यसरी बाँडफाँड गर्दा हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ भर्नुभएका भाग्यमानी 9,25,046 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनुभएको छ र 10 किता सेयर हात पार्ने लगानीकर्ताहरू बीचबाट पनि 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुने थप 9 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर पाउन सफल हुनुभएको छ। यसरी यो कम्पनीले वर्षकै ठुलो सङ्ख्यामा र ऐतिहासिक ठुलो सङ्ख्यामा एफपिओ निष्कासन गरेको छ, जसमा 50% भन्दा बढी लगानीकर्ताहरूले सेयर पाउन सफल हुनुभएको छ। यसरी 9 लाख लगानीकर्ताहरूले सेयर पाउन सफल भइरहँदा करिब 8 लाख भन्दा बढी लगानीकर्ताहरूको हात भने यो कम्पनीमा रित्तो हुन सफल भएको छ। यसरी असार 32 गतेदेखि साउन 4 गतेसम्म आवेदन दिन सकिने व्यवस्था गर्दै निष्कासन गरिएको यो कम्पनीको एफपिओ आज साउन 13 गते बिहान करिब 9 बजे यानि भर्खरै मात्र बाँडफाँड सम्पन्न भइसकेको छ। यदि तपाईँहरूले पहिलेदेखि नै आइपिओ एफपिओ भर्दै आउनुभएको छ भने तपाईँहरूलाई थाहा छँदैछ होला, कम्पनीको आइपिओ एफपिओ बाँडफाँड भइसके लगत्तै हामीले रिजल्ट हेर्न मिल्दैन। बाँडफाँड भएको पनि करिब आधा घन्टादेखि 1 घन्टासम्म हामीले पर्खिनुपर्ने हुन्छ, किनभने रिजल्ट अपडेट हुनको लागि अलि लामो समय लाग्ने गर्दछ। यदि तपाईँहरूले आइपिओ रिजल्ट हेर्ने वेबसाइटहरू एप्लिकेसनहरूदेखि आइपिओ रिजल्ट चेक गर्नुहुन्छ भने त्यसको लागि तपाईँहरूले 1 घन्टासम्म वेट गर्नुपर्ने हुन्छ, यानि तपाईँहरूले 10 बजेदेखि 11 बजेसम्म यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाउनुहुनेछ। तर तपाईँहरूले मेरो सेयरदेखि नै आइपिओ रिजल्ट चेक गर्ने तयारीमा हुनुहुन्छ र मेरो सेयरदेखि नै रिजल्ट चेक गर्ने सोच गर्नुभएको छ भने तपाईँहरूले 3 देखि 4 घन्टासम्म पर्खिनुपर्ने हुन्छ, किनभने मेरो सेयरमा रिजल्ट अपडेट हुनको लागि अलि लामो समय नै लाग्ने गर्दछ। यसर्थ तपाईँहरूले आइपिओको रिजल्ट सबैभन्दा सजिलो र छिटो तरिकाले हेर्नको लागि हामीले भिडियोको डिस्क्रिप्सन बक्समा राखेको एउटा सानो भिडियो छ, त्यो भिडियो हेर्नुहोला र तपाईँहरूले त्यही अनुसारले मजाले रिजल्ट चेक गर्न सक्नुहुन्छ। र त्यो च्यानल विशेष गरी आइपिओ सम्बन्धी भर्खरै मात्र मार्केटमा आउनुभएका लगानीकर्ताहरूको लागि छ। तपाईँहरू नयाँ हुनुहुन्छ या नयाँ कोही साथीहरूले आइपिओमा आउन खोज्नु भएको छ र तपाईँहरूले बुझाउन सकिरहनु भएको छैन भने त्यो च्यानल सेयर गर्नुहोला। त्यसमा आइपिओ एफपिओ कसरी भर्ने, कसरी बेच्ने यसको बारेमा मात्र कुरा हुनेछ। यसरी तपाईँहरूले कम्पनीको आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। यदि यदि तपाईँहरूले अलि ढिलो भिडियो हेरिसक्नु भएको छ भने तपाईँहरूले सायद आइपिओ रिजल्ट चेक गरी पनि सक्नुभएको छ होला। यदि तपाईँहरूले एफपिओको रिजल्ट चेक गरिसक्नुभयो र सेयर पाउन सफल हुनुभएको छ भने तपाईँहरू सबैजनालाई ह्युज कङ्ग्रेचुलेसन्स। तपाईँहरूले नाफा कमाउने सम्भावना कमै भए तापनि यसमा तपाईँहरूले सेयर पाउने सम्भावना राम्रै थियो र पाउनुभयो। तर तपाईँहरूले सेयर पाउनु भएको छैन भने पनि तपाईँहरू नआत्तिनुहोला, दुखी नहुनुहोला। यो महिनामा करिब 4 देखि 5 कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्दैछ। तपाईँहरूले सबैको भर्नुहोला, कुनै न कुनैको अवश्य पनि पाउनुहुनेछ र तपाईँहरूले हिमालयन ब्याङ्क लिमिटेडको एफपिओमा भन्दा डबल बढी नाफा कमाउने मौका पाउनुहुनेछ। यसर्थ कोही पनि नआत्तिनुहोला। र तपाईँहरूले अहिलेसम्म आइपिओ रिजल्ट चेक गर्नुभएको छैन, यो भिडियो हेरिसके पछाडि मात्र आइपिओ रिजल्ट चेक गर्ने तयारीमा हुनुहुन्छ भने मेरा भिडियो हेरेर आइपिओ रिजल्ट चेक गर्नुहुने सम्पूर्ण मेरा भ्युवर साथीहरूलाई यो कम्पनीको एफपिओ परोस् भन्ने धेरै शुभकामना पनि दिएको छु। र एफपिओ पर्यो भने पर्यो भनेर तपाईँहरू सबैजनाले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र भिडियोको डिस्क्रिप्सन बक्समा रहेको हाम्रो टेलिग्राम च्यानल र वाट्सएप ग्रुप रहेको छ, त्यो दुईटामा तपाईँहरूले स्क्रिनसट गरेर सेयर गर्न सक्नुहुनेछ, जसले गर्दा साथीहरूलाई पनि खुसी मिल्नेछ। यसरी लगानीकर्ताहरूको करिब 9 देखि 10 दिनको पर्खाइ पछाडि हिमालयन ब्याङ्क लिमिटेडले निष्कासन गरेको यो ठुलो एफपिओ बाँडफाँड सम्पन्न भइसकेको छ र लगानीकर्ताहरू धेरै खुसी पनि हुनुभएको छ, किनभने यसमा म्याक्सिमम साथीहरूले सेयर पाउनुभएको छ। तपाईँहरू जसले रिजल्ट चेक गर्नुभयो, कुन ठाउँदेखि भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र सेयर पाउनुभयो या पाउनु भएन त्यो पनि कमेन्ट गर्नुहोला। यसरी भर्खरै मात्र एफपिओ बाँडफाँड सम्पन्न भएको हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ अब दोस्रो बजारमा कारोबारमा आउन भने नर्मली 15 देखि 30 दिनको समय लाग्ने गर्दछ। यो कम्पनीको सेयर पनि कारोबारमा आउन अब 15 देखि 30 दिनकै समय लाग्ने हुँदा साउन महिनाको अन्तिमदेखि भदौको 15 गतेको बिचमा यो कम्पनीको सेयर कारोबारमा आउनेछ र हामी सबैले जसले यो कम्पनीको सेयर पाउन सफल भएका छौँ सबैले यो कम्पनीको सेयरलाई बेच्न पाइनेछ। यसरी अब यो कम्पनीमा धेरै लगानीकर्ता साथीहरूले एफपिओ पाउनु भएको छ, जसमध्ये म्याक्सिमम साथीहरू नयाँ पनि हुनुहुन्छ होला र यहाँहरूले कसरी यो कम्पनीको सेयर प्राइस हुन्छ, यो कम्पनीको सेयर प्राइस कसरी डिटरमाइन हुन्छ र कारोबारमा आउँछ भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ होला। कम्पनीको अहिलेको समयमा अन्तिम कारोबार 237 रुपियाँ 74 पैसामा भइरहेको छ र यो कम्पनीले एफपिओको प्राइस भने करिब 157 रुपियाँ राखेको थियो। यानि यो कम्पनीको मार्केट प्राइस र कम्पनीको एफपिओ प्राइसको बिचमा ग्यापिङ भने करिब 80 रुपियाँको रहेको छ। अब यही 80 रुपियाँको ग्यापिङबाटै हामीले यो कम्पनीको मार्केट प्राइस कति पाउँछ, मार्केट प्राइस पाइसके पछाडि कम्पनीमा ग्यापिङ कति कम हुन्छ, त्यही अनुसारले हामीले प्रफिट जेनेरेट गर्ने हुन्छ। 237 रुपियाँ कारोबार प्राइस भएको यो कम्पनीको सेयरमा 237 रुपियाँको अनुसारले अहिलेको समयमा मार्केटमा कारोबार भइरहेको सेयरमा यो कम्पनीको मार्केट भ्यालुएसन कति छ, त्यो भ्यालुएसनमा पहिलेको सेयर सङ्ख्या र अहिले एफपिओ मार्फत निष्कासन भएको सेयर सङ्ख्यालाई जोडेर डिभाइड गरिनेछ। यसरी डिभाइड गर्दा आउने मार्केट प्राइस नै कम्पनीको मार्केट प्राइस हुनेछ, ओपनिङ प्राइस हुनेछ र कारोबारमा आउनेछ। 237 रुपियाँमा कारोबार भइरहेको यो कम्पनीको सेयरले ओपनिङ प्राइस भने लगभग 200को आसपासमा या 200 भन्दा तल नै पाउनेछ र कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने हामीले अरू कम्पनीको आइपिओ बेचे जसरी यो कम्पनीको एफपिओलाई पनि बेच्न सकिनेछ र बेचेर हामीले प्रफिट जेनेरेट गर्न सक्नेछौँ। यसरी कम्पनीको सेयर कारोबारमा आउँदा 157 रुपियाँभन्दा बढी तपाईँहरूले जतिमा बिक्री गर्न सक्नुहुन्छ त्यो नै तपाईँहरूको लागि प्रफिट हुनेछ। नर्मली 30 देखि 50 रुपियाँसम्मको तपाईँहरूले यसमा प्रफिटको आश गर्न सक्नुहुन्छ अहिलेको अवस्थामा। यसर्थ यो कम्पनीको सेयर भने नाफा कमाउनको लागि त्यति राम्रो भने पक्कै पनि छैन। यो कम्पनीको वित्तीय अवस्था हेर्ने भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 3 रुपियाँ 08 पैसा रहेको छ। कम्पनीको बुक भ्यालु 171 रुपियाँ 44 पैसा रहेको छ, जुन ठिकठाक रहेको छ। कम्पनीको पी रेसियो भने 76.44 गुणा रहेको छ, यो भने अलिक कमजोर देखिन्छ। कम्पनीको price to book value ratio भने करिब 1.37 गुणा रहेको छ, यो भने ठिकठाक रहेको छ। यसरी हेर्दा यो कम्पनीको वित्तीय अवस्था पनि त्यति लामो समयसम्म होल्ड गर्नुपर्ने खालको कम्पनी भने पक्कै पनि मानिँदैन। यसर्थ यो कम्पनीमा तपाईँहरू जसले सेयर हात पार्न सफल हुनुभयो तपाईँहरू सबैजनाले सत्तमै सेल गरेर प्रफिट बुक गर्दा हुन्छ। नाफा कमाउन सकेको अवस्थामा प्रफिट बुक गर्नुहोला, अन्यथा तपाईँहरूले केही समय होल्ड गर्न सक्नुहुन्छ। मार्केट बुलिस ट्रेन्डमा गयो भने तपाईँहरूले योभन्दा माथि पनि केही कमाउने आश रहनेछ, अन्यथा यसमा हामीले प्रफिट जेनेरेट गर्ने चान्स भने अलिक कम नै रहेको छ। कम्पनीको 52 हप्ताको मार्केट प्राइस हेर्दा पनि हाईमा 312 रुपियाँ 10 पैसासम्म मात्र पुगेको छ र लो प्राइस भने 210 रुपियाँ रहेको छ। यानि अहिलेको समयमा लो प्राइसको केही माथि मात्र कम्पनीको प्राइस हुँदा नाफा बढाउने सम्भावना भविष्यमा केही रहन्छ कि भन्ने थोरै सम्भावना भने देखिन्छ। तर पनि हामीले यो कम्पनीलाई लङ टर्मसम्म होल्ड गर्यो भने बोनसहरू पाउने सम्भावना अलिक कम नै हुनेछ। यसरी फाइनली हिमालयन ब्याङ्क लिमिटेडले निष्कासन गरेको एफपिओ बाँडफाँड सम्पन्न भइसकेको छ र कम्पनीको सेयरको बारेमा सम्पूर्ण जानकारीहरू हामीले दिइसकेका छौँ। यो कम्पनीमा तपाईँहरूले सेयर पाउनुभयो या पाउनु भएन, पाउनुभयो भने कहाँदेखि पाउनुभयो कृपया सबैजनाले कमेन्ट गर्नुहोला। यस्तै खालका आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नका लागि हाम्रो यो नयाँ च्यानल यानर अफिसियल 2.0लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।